नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। उच्चस्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने सत्ता गठबन्धनमा सहमति। आयोगले भोलिदेखि नै कार्य प्रारम्भ गर्ने। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णय। सरकारले जनतामा विश्वास जगाउन नसकेको निष्कर्ष। डेलिकेटेड र टङ्क लाइनको विषयमा कुलमान घिसिङ र उद्योगीबीच टसल। सबै उद्योगीको लाइन जोडेर समस्याको समाधान खोज्नुपर्ने उद्योग व्यवसायीको जोड। युक्रेनी आक्रमणमा आफ्ना नागरिक मारिएसँगै रुस थप आक्रामक। युक्रेनमाथिको आक्रमण तीव्र। र कोशीलाई 52 रनले हराउँदै एपीएफ महिला क्रिकेटको फाइनलमा दोस्रो क्वालिफायरमा कोशी र सुदूरपश्चिम भिड्ने। अब समाचार विस्तारमा। बालकुमारी घटनाबारे छानबिन गर्नका लागि सरकारले उच्चस्तरीय छानबिन आयोग गठन गर्ने भएको छ। बालुवाटारमा बसेको गठबन्धनको बैठकले पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति गरेको हो। दुईजना युवाको मृत्यु हुने गरी भएको घटना र त्यहाँ भएको प्रदर्शन लगायतका विषयमा छानबिन गर्न यसअघि गृह मन्त्रालयले नेपाल प्रहरीका डीआईजी को नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर निष्पक्ष अनुसन्धान नहुने भन्दै समितिमाथि प्रश्न उठाइएको छ। घटनाको छानबिन गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सम्बन्धी प्रस्ताव ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। भोलि बस्ने मन्त्रीपरिषदको बैठकले आयोग गठनको औपचारिक निर्णय गर्ने भएकाले त्यही अनुसार प्रस्ताव ल्याउन प्रधानमन्त्रीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निर्देशन दिनुभएको छ। हिजो सकिएको काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेको थियो। सत्ता साझेदार र संसदको सबैभन्दा ठूलो शक्ति नेपाली काङ्ग्रेसले फेरि कम्युनिस्टसँग चुनावी सहकार्य गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभामा रिक्त पदमा हुन लागेको निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका कम्युनिस्ट दलहरूसँग सहकार्य गरेर अघि बढ्ने निर्णय काङ्ग्रेसले गरेको हो। साथै काङ्ग्रेसले भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिनाको समय अवधि समेत थप गरिदिएको छ भने सत्ता गठबन्धनमा भएको सहमति अनुसार प्रचण्डलाई प्रधानमन्त्रीबाट नहटाउने पनि स्पष्ट पारेको छ। एक रिपोर्ट। कम्युनिस्टहरूको सहकार्यले पार्टी कमजोर बन्दै गएको आलोचनाका बीच नेपाली काङ्ग्रेसले फेरि उनीहरूसँगै सहकार्य गर्ने भएको छ। नेपाली काङ्ग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरेको हो। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको जनाएको छ। त्यस्तै बैठकले अहिलेसम्म अवसर नपाएका, पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्तिहरू र समुदाय तथा भूगोललाई समेट्ने गरी प्राथमिकता दिने निर्णय गरेको पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए।
राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने र नेपाली काङ्ग्रेसले उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
त्यस्तै काङ्ग्रेसको भातृ संस्थाको तदर्थ समितिलाई फेरि 6 महिना समय अवधि थप गरिएको छ। नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ, किसान संघ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघ लगायतको पद पुनः थपिएको हो। अधिवेशनका लागि तदर्थ समिति बनाइएको र यो बीचमा अधिवेशन हुन नसकेपछि अन्तिम पटकका लागि 6 महिनाको समय थपिएको विश्वकर्माले जानकारी दिए। यो 6 महिनामा पनि अधिवेशन भएन भने तदर्थ समिति भङ्ग गरेर नयाँ ल्याउने निर्णय समेत भएको उनले सुनाए।
त्यसैले यसमा देखिएको सुस्तता, यसमा देखिएको आलस्यता, ढिलासुस्ती, जस्ता विषयलाई हिजो केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर रूपमा उठ्यो, योभन्दा अगाडि नै उठिराखेको थियो। त्यसै भरै हो, कुनै काम केही कारणले गल्ती हुन्छ, त्यसलाई सच्याउनका लागि अर्को निर्णय गर्छौँ र 6 महिनाभित्रमा अब चाहिँ के गर्ने त भातृ संस्थाका बारेमा भन्दा जसको गठन गरेको तदर्थ समितिको अवधि नै 6 वर्ष 6 महिना पुग्यो, तिनलाई अब के गर्ने भन्दा अर्को तदर्थ समिति बनाउने कि भन्दा होइन, यिनलाई चाहिँ महाधिवेशन गर्नका लागि तदर्थ समिति बनाएको, महाधिवेशन गरिरहेका छैनन्, त्यसैले यिनलाई महाधिवेशन गर्ने शर्तसहित 6 महिना थपिदिउँ, त्यस पछाडि गरेनन् भने अर्को निर्णय गर्ने।
साथै काङ्ग्रेसले गठबन्धनमा भएको सहमति पूरा नभएसम्म पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुने प्रश्न पारेको छ। लोकतन्त्रमा सरकारको कुर्सीको तीनवटा मात्रै खुट्टा हुने भन्दै विश्वकर्माले गठबन्धनबाट बनेको प्रधानमन्त्री भएकाले गठबन्धन नभत्किएसम्म र गठबन्धनमा भएको सहमति पूरा नभएसम्म प्रधानमन्त्री नहटाउने बताएका हुन्। महामन्त्री गगन थापाले मात्रै नभएर आम जनताले पनि लोकतन्त्रमा सरकार ढाल्छु भन्न पाउने उनको भनाइ थियो।
स्थिर सरकार त्यो बेला हुन्छ जति बेला निरङ्कुशता हुन्छ। त्यसैले अहिले लोकतन्त्रको बेलामा सरकारको तिनवटा मात्रै खुट्टा, सरकारको कुर्सीको तिनवटा मात्रै खुट्टा हुन्छ। सन्तुलन गरुन्जेल त्यो सरकार ढ्याक्कै बसिराखेको हुन्छ, सन्तुलन गुम्यो झल्यास भयो भने भुक्लुक्क ढल्न सक्छ भनेको हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा।
त्यस्तै बालकुमारी घटनामा छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति गठन गर्न पनि काङ्ग्रेसले सरकारसँग माग गरेको छ। घटनालाई गम्भीरतापूर्वक लिई सरकारले त्यसको सत्य तथ्य पत्ता लगाउन सो समिति तत्काल गठन गर्नुपर्ने माग गरेको हो। सो घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्नका लागि पनि न्यायिक समिति आवश्यक भएको र त्यसलाई तत्काल गठन गर्न पार्टी केन्द्रीय कार्य समिति बैठकले सरकारसँग माग गरेको विश्वकर्माको भनाइ थियो।
2080 पौष 13 गते ललितपुरको बालकुमारी स्थित EPS कार्यालय क्षेत्रमा वैदेशिक रोजगारका लागि परीक्षा दिन पाऊँ भन्ने माग गर्ने प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भएको झडपमा 2 जना युवाको ज्यान जानु अत्यन्तै दुखद घटना हो। यस घटनाले हामी सबैलाई मर्माहत तुल्याएको छ। तसर्थ सरकारले यो घटनालाई गम्भीरताका साथ लिई देहायका कार्य तत्काल गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्ने, उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारवाही गर्ने। अहिले डीआईजीको नेतृत्वमा समिति थियो, हामीले यसलाई चाहिँ उच्च स्तरीय भनेको न्यायिक क्षेत्रकै छानबिन गर्ने गरेको।
साथै संघीयतासँग सम्बन्धित कानुनहरू तत्काल निर्माण गर्न पनि सरकारसँग काङ्ग्रेसले माग गरेको छ। संघीयताको कार्यान्वयन र जनताको मौलिक कार्यान्वयनको लागि संघीयतासँग सम्बन्धित संघीय निजामती सेवा ऐन, संघीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन तत्काल पारित गर्न सरकारसँग माग गर्ने निर्णय गरेको हो। संघीयता कार्यान्वयनमा ढिलाइ हुँदा जनतामा निराश छाएको काङ्ग्रेसको ठहर छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले हमासको अपहरणमा परेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउनु भएको छ। आज महेन्द्रनगरमा एक कार्यक्रममा बोल्दै मन्त्री साउदले सरकारले जोशीको रिहाईका लागि शक्ति राष्ट्रहरूसँग निरन्तर पहल गरिरहेको उल्लेख गर्नुभएको हो। उहाँले दोस्रो युद्धविराममा विपिनको रिहाई हुनेमा आश्वस्त समेत पार्नु भएको छ। त्यस अवसरमा विपिनका बाबुआमाले मन्त्री साउदसँग भेट गरी छोराको जीवन रक्षाका लागि पहल गरिदिन आग्रह गरेका थिए। उहाँले नेपाली विद्यार्थीले इजरायलमा ज्यान गुमाउनु परेको भन्दै दुःख समेत व्यक्त गर्नुभएको छ। साथै मन्त्री साउदले अहिले छिमेकीसँगको सम्बन्ध समेत सन्तुलित रूपमा अघि बढेको समेत दावी गर्नुभएको छ। मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमण भएपछि 10 वर्षमा 10,000 मेगावाट बिजुली नेपालले भारतलाई बिक्री गर्ने र 25 वर्षसम्म भारतले विद्युत किन्ने विषयमा दुई देशबीच सम्झौता भएको समेत उल्लेख गर्नुभयो। राप्रपाले पार्टीद्वारा निकट भविष्यमा गर्ने आन्दोलनलाई व्यवस्थित र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न गठन गरेको आन्दोलन परिचालन समितिलाई पूर्णता दिएको छ। केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले 11 सदस्यीय समिति बनाएको हो। यसअघि नै महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गरिएको थियो। बैठकले नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 जना युवालाई केन्द्रीय समितिमा लैजाने यसअघिको निर्णयलाई कार्यान्वयन गर्न र प्राप्त निवेदनहरूमध्येबाट छनौट गर्ने योग्यता र मापदण्ड तय गर्न वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, प्रवक्ता गोपाल दाहाल र सहमहामन्त्री प्रकाश रिमाल रहेको समिति पनि गठन गरेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले तमु लोसारको अवसरमा जारी गरेको शुभकामना वक्तव्यलाई लिएर निकै चर्को आलोचना खेप्नु परेको छ। पहिचानवादीहरूले कोशी नामाकरण मान्य नहुने भन्दै गरिरहेको सङ्घर्षका बीच मुख्यमन्त्रीले प्रदेशको नाम उल्लेख नगरी जारी गरेको शुभकामना वक्तव्यलाई लिएर उहाँमाथि चर्को आलोचना मात्रै भएको छैन, कानुनी शासनको धज्जी उडाएको आरोप समेत लागेको छ। यद्यपि कार्कीको सचिवालयले भने केही बेरपछि सच्याएर कोशी प्रदेश थपेको थियो। एक रिपोर्ट। सुरुमा यी दुई शुभकामना सन्देशको ढाँचा हेर्नुहोस्। यी शुभकामना सन्देश फरक व्यक्ति, स्थान वा समयका होइनन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले जारी गरेको सन्देश हो, त्यो पनि तमु लोसारको अवसरमा दिएको शुभकामना। उनले छुट्टा छुट्टै समुदाय वा चाडलाई लक्षित पनि गरेका होइनन्, बरु सुरुमा कोशी प्रदेश लुकाएका छन् भने आलोचनापछि कोशी प्रदेश लेखेर व्यक्त गरेका छन्। सुरुमा प्रदेशको नाम नै उल्लेख नगरी विराटनगर नेपाल लेखेर शुभकामना जारी भएपछि चौतर्फी आलोचना सुरु भयो। सामाजिक सञ्जालमा उनको खिल्ली उडाइयो भने कानुनी राज्यको उपहास गरेको ठहर भयो। निकै आलोचनात्मक कमेन्टहरू पनि मुख्यमन्त्री कार्कीमाथि वर्षिए। शुभकामना सन्देशको लेटर हेडमा मुख्यमन्त्री विराटनगर उल्लेख छ। उनले जानाजान कोशी प्रदेश नलेखेको ठानेर पहिचानवादीहरू खुसी पनि भए। उनीहरूले कोशी नामाकरणप्रति पहिलेदेखि नै असन्तुष्टि राखेर आन्दोलन गर्दै आएका थिए। अर्कोतर्फ वैधानिक रूपमा स्थापित नामलाई मुख्यमन्त्रीले नै अस्वीकार गरेको भन्दै सामाजिक सञ्जालमा कार्कीको तीव्र विरोध भयो। धेरैले उनलाई कहाँको मुख्यमन्त्री भन्दै प्रश्न गरे। फोनिजका संघीय उपाध्यक्ष समेत रहेका कमन देवानले सामाजिक सञ्जालमा मुख्यमन्त्री कार्कीको शुभकामना वक्तव्य पोस्ट गर्दै लेख्छन्, प्रदेश एक पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले नेतृत्व गरेको आन्दोलनको प्रभाव होला सायद। मुख्यमन्त्री केदार कार्कीबाट आएको तमु लोसारको शुभकामना प्रदेश एकका जनताले नचाहेको र बदरको माग गरेको कोशी उल्लेख भएन। यता नेकपा एमालेकी सांसद सुनिता बरालले भने कार्कीको चर्को आलोचना गरेकी छन्। उनले लेखेकी छन्, मुख्यमन्त्रीज्यू, यो तुरुन्तै सच्याउनुहोस् र माफी माग्नुहोस्। नाम परिवर्तन गर्ने नियत भए प्रक्रियामा बढ्नुहोस्, अन्यथा पदका लागि यति निर्जलता शोभनीय हुँदैन। हुन त मुख्यमन्त्री कार्यालयका प्रेस सल्लाहकार देवनारायण शाहले प्राविधिक त्रुटि भएको भन्दै सच्याएको बताएका छन्। आलोचना भएपछि मुख्यमन्त्री कार्कीले अर्को शुभकामना विज्ञप्ति पनि जारी गरिसकेका छन्। त्यसको लेटर प्याडमा भने कोशी प्रदेश विराटनगर नेपाल उल्लेख छ। तर अघिल्लो विज्ञप्तिमा उनले जानाजान प्रदेशको नाम लुकाएका हुन् वा बिर्सिएका हुन्। गत वर्षको फागुन 17 गते प्रदेश सभाबाट कोशी नाम पारित भएको थियो भने त्यस यता पहिचानवादीहरूले निरन्तर आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा नेतामाथि ढुङ्गामुढा हुनाका साथै गाडी तोडफोड भएको छ भने एक युवकले ज्यान समेत गुमाएका छन्। यस्तो अवस्थामा मुख्यमन्त्री कार्कीले जारी गरेको शुभकामना सन्देशले पहिचानवादीलाई क्षणभरको खुसी दिन त सक्ला, तर अर्को समस्या निम्तिने भने खतरा बढेको छ। त्यसैले त्रुटिगत हिसाबले भएको हो र त्यसलाई सच्याइएको हो भने त्यसमाथि केही भन्नु छैन, नत्र मुख्यमन्त्रीको पदमा बसेर सस्तो लोकप्रियताकै लागि गरिएको हो भने यो सरासर कानुनमाथि धज्जी उडाइएको हो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तमु लोछार देशका विभिन्न भागमा बसोबास गर्ने गुरुङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। गुरुङ समुदायको धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार सर्प वर्षलाई विदाई गरी घोडा वर्षलाई स्वागत गरिएको छ। लोसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी, मखमली चोली, खलेक, पटुकी, छिडको गुनियो र मजेत र महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, माथि भाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी बाँध्ने गर्छन्। एक रिपोर्ट।
गुरुङ समुदायले नयाँ वर्षका रूपमा तोमु लोसार पर्व मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तोमु लोसार मनाउने चलन छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिने भएकाले वर्ष फेरिने दिनलाई तोमु लोसार भनिएको हो।
गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तमाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको पाइन्छ। त्यसैले दिन लम्बिने पहिलो दिनलाई नै गुरुङले नयाँ वर्ष सुरु हुने दिनका रूपमा मनाउन थालेका हुन्। लोसार कृषिसँग सम्बन्धित पर्वको रूपमा पनि चिनिन्छ। तिब्बतमा इसाई पूर्वको 7औं शताब्दीतिर बुद्ध धर्म प्रवेश हुनु अगाडि भिन्न रूपमा लोसार मनाउने गरेको इतिहास पाइन्छ। तिब्बतमा किसानहरूले वर्षे बाली स्याहार्ने बेला कृषि बाली पर्व मनाउने गर्थे। पछि त्यही पर्वलाई लोसारमा रूपान्तरण गरियो। त्यस सन्दर्भमा यो पर्व किसानको पर्व हो, जसलाई गुरुङले मनाउने भएकाले तोला लोसार पनि भनिन्छ। तर अहिले गुरुङले तोला लोसार नभनी तोमु लोसार भन्ने गरेका छन्। यो नामकरणबाट उनीहरूले यस पर्वलाई गुरुङको पहिचानसँग जोड्न खोजेको देखिन्छ। आजसम्म प्राप्त ऐतिहासिक स्रोत अनुसार नेपालमा गुरुङको आगमन चीनबाट तिब्बत हुँदै इसाईको पहिलो शताब्दीतिर भएको देखिन्छ। त्यति बेला गुरुङहरू बोन धर्म मार्गी अर्थात् प्रकृति पूजा थिए। त्यति बेलादेखि नै गुरुङहरूले पनि लोसार मनाउँदै आइरहेका थिए भन्ने अनुमान गरिन्छ। तोमु लोसारले गुरुङको ऐतिहासिक पहिचान संस्कृति बोकेको छ। त्यसकारण यस पर्वलाई उनीहरूको पहिचान मूल गढीका रूपमा लिएको पाइन्छ। सबैको पर्व संस्कृतिले आफ्नो संस्कृति झल्काए जस्तै यस पर्वमा पनि गुरुङले आफ्नो सांस्कृतिक वेशभूषा, खानपान, गीत सङ्गीत, शिल्पकला प्रस्तुत गर्छन्। यस पर्वले परिवार तथा सामाजिक सम्बन्ध बलियो पार्ने, सामाजिक र सांस्कृतिक परम्पराको संरक्षण गर्न मद्दत पुगेको देखिन्छ। गुरुङको विशेषता नै दोहोरो खालको सामाजिक सांस्कृतिक सम्बन्ध अर्थात् आपसी सहयोग आदान प्रदान गर्ने हो। ग्रामीण समाजका गुरुङ परिवार र समुदायमा सीमित यो पर्व बसाइसराई र जातीय पहिचान आन्दोलनका कारण अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बनेको छ। यसलाई अहिले नेपालका गुरुङले मात्र नभएर विभिन्न देशमा बस्ने गुरुङ समुदायले पनि मनाउन थालेका छन्। गुरुङ जातिका पहिचान झल्किने खालका विभिन्न कार्यक्रमसहित यसलाई सामूहिक, संगठित र व्यवस्थित तरिकाले राष्ट्रिय पर्वकै रूपमा मनाउने अभ्यास सुरु भइसकेको छ। यो पर्व गुरुङको सांस्कृतिक सभ्यता र समग्र पहिचानसँग जोडिएको महत्वपूर्ण पर्व भए पनि पछिल्लो समय यसलाई मनाउने तौर तरिका केही खर्चिलो र भड्किलो भएको आलोचना हुन थालेसँगै गुरुङ समुदायले पुनर्विचार गर्न आवश्यक देखिन्छ। सेभेन स्टार फोरकेका लागि सुस्मिता कार्कीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचान नै देशको एकता, स्वाधीनता र समृद्धि निर्भर हुने बताउनु भएको छ। आइतबार काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसार महोत्सव 2080लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने बताउनु भएको हो। उहाँले नेपालका मौलिक चाडपर्वले नेपालीहरूका बीचमा सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बताउने पनि उल्लेख गर्नुभयो। साथै उहाँले देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित संघीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु सबैको साझा जिम्मेवारी भएको उल्लेख समेत गर्नुभएको छ।
एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहन्छ। यस्ता मौलिक चाडपर्वहरूले नेपाली बीच सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउँछ। तसर्थ देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु हामी सबैको साझा जिम्मेवारी हो।
त्यसैगरी सोही कार्यक्रममा बोल्दै सहरी विकास मन्त्री सीता गुरुङले सरकार नागरिकको अवस्था परिवर्तनका लागि अहोरात्र खटिएको बताउनु भएको छ। सरकार नागरिकको अवस्था परिवर्तनका निम्ति अहोरात्र खटिएको भन्दै उहाँले नागरिकको बढ्दो असन्तुष्टि र नकारात्मक टीका टिप्पणीहरूप्रति सरकार सजग रहेको उल्लेख गर्नुभयो। साथै उहाँले केही भएको छैन र केही हुँदैन भन्ने भाष्य गलत रहेको उल्लेख गर्दै विगतका दिनहरूमा भन्दा अहिले राम्रो हुँदै गइरहेको दावी समेत गर्नुभयो।
तर यो हामीले के बिर्सिनु हुँदैन भने केही भएकै छैन, केही हुँदैन भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो सरासर गलत छ। नेपालको शासकीय समयक्रमलाई हेर्ने हो भने हिजोभन्दा आज राम्रो पक्कै पनि भएकै छ। कडा पूर्वाधार, लाई मात्रै विकास मान्ने हो भने पनि हिजोभन्दा आज धेरै राम्रो भएको छ।
मन्त्री गुरुङले नेपालको सांस्कृतिक मूल्य र मान्यतालाई बचाउनु पर्नेमा समेत जोड दिनुभएको थियो। नेपालमा आर्थिक उपार्जनको प्रमुख माध्यममध्ये पर्यटन क्षेत्र पनि एक हो। अथाह सम्भावना र अवसर भएको नेपालमा कोरोना संक्रमणसँगै सुस्ताएको पर्यटन क्षेत्र फेरि उठ्न थालेको छ। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष धेरै पर्यटक नेपाल भित्रिएका छन्, तर उनीहरूलाई थप आकर्षण गर्नेतर्फ भने राज्य र निजी क्षेत्र त्यति उदार भएको पाइँदैन। एक रिपोर्ट।
अक्टोबर महिनादेखि नेपालमा पर्यटक आगमन कोरोना अघिकै अवस्थामा फर्किएको छ। कोरोनाका कारण थिलथिलो भएको पर्यटन व्यवसाय बिस्तारै माथि उठ्न थालेसँगै पर्यटन व्यवसाय पनि उत्साहित भएका छन्। पछिल्लो समय नेपालमा घुम्न आउने विदेशी पर्यटकको संख्यामा वृद्धि हुँदै आएको कारण कोरोना सुरु हुनुअघि सन् 1919सँग तुलना गर्दा 75% पर्यटक आगमनमा सुधार आएको छ। कोरोनाका कारण बाह्य पर्यटकको आगमन झण्डै शून्यमा झर्दा पर्यटन व्यवसायसँगै नेपाली अर्थतन्त्र समेत संकटग्रस्त बनेको थियो। नेपालमा विदेशी मुद्रा आर्जनको दरिलो स्रोत पर्यटन व्यवसाय मानिन्छ, तर यसको सुधार र प्रयासका लागि सरकारले कुनै ठोस कदम चालेको देखिँदैन। पर्यटकीय क्षेत्रलाई व्यवस्थित, सुरक्षित तथा वातावरण मैत्री बनाउन सरकारले केही हदसम्मको कार्य गरे तापनि नेपालका संस्कृतिहरूलाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वीकार गर्छन्। पर्यटकीय क्षेत्रलाई व्यवस्थित, सुरक्षित तथा वातावरण मैत्री बनाउन सरकारले केही हदसम्मको कार्य गरे तापनि नेपालका संस्कृतिहरूलाई अन्तर्राष्ट्रियकरण गर्न नसकिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती स्वीकार गर्छन्। नेपाल पर्यटन बोर्डको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले पर्यटन क्षेत्रमा नेपालीपन झल्काउनका लागि आफूले सांस्कृतिक गाउँ निर्माणको कुरा गरे पनि त्यसलाई माताहतका निकायले बुझ्न नसकेको बताएका छन्। उनले नेपालको स्थानीय पर्व र स्वादलाई ब्रान्डिङ गरेर पनि नेपालमा पर्यटन क्षेत्रको प्रवद्र्धन गर्न सकिने बताएका हुन्।
अब गाउँमा नयाँ पर्यटकीय गन्तव्यहरू हामीले विकास गर्नुपर्नेछ। त्यही कारणले हामीले पुराना गाउँको खोजीको कुरा गर्यौँ गन्तव्य बनाउनलाई। हामीले सम्पदा गाउँ निर्माणको कुरा गर्यौँ, सांस्कृतिक गाउँ निर्माणको कुरा गर्यौँ। अब अलिअलि त सुरु भएको छ, बढी कुरा छ, कम काम छ। अब यहाँका जात्रा महोत्सवहरू ठुलो ठुलो गर्नु पाए।
त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनजय रेग्मी नयाँ पर्यटन गन्तव्यको पहिचान र प्रवर्धनमा ध्यान दिँदै पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूमा पूर्वाधार विकास र प्रचार प्रसारका कामलाई अझ व्यवस्थित गरेर अगाडि बढ्नुपर्नेमा जोड दिन्छन्। रेग्मीले पहिले आएका भन्दा अन्य देशबाट आउने पर्यटक बढिरहेको सन्दर्भमा एसियाली देशहरूमा प्रचारको काम अगाडि बढाउने योजना रहेको उनको भनाइ थियो। यस्तै पोखरामा नयाँ एयरपोर्ट सुरु त हुँदैछ, तर कसरी चल्छ भन्ने डर रहे तापनि डर हटाउन निजी क्षेत्रको सक्रियता पनि उत्तिकै आवश्यक रहेको रेग्मीको भनाइ छ।
प्रधानमन्त्रीज्यूको पछिल्लो सम्बोधनबाट सरकारले पर्यटनलाई प्राथमिकतामा राखेर अगाडि बढ्न चाहिरहेको छ भन्ने सन्देश प्रवाह भएको छ। निर्माण सम्पन्न भएका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन गर्न सक्यौँ भने पर्यटकको आवागमन बढ्ने नै छ र आउने 10 वर्षमा 35 लाख पर्यटक ल्याउने सरकारी लक्ष्य हासिल गर्न सकिन्छ।
यसरी देशकै आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन र पछिल्लो समय बढ्दै गएको पर्यटकको संख्यालाई ख्याल गर्दै अघि बढ्नुपर्ने चुनौती छ। साथै नेपालको विशिष्ट अवस्थित छिमेकी देशहरूबाट लिन सकिने फाइदाको सम्भाव्यता, नेपालमा भएका उत्कृष्ट, अतुलनीय र विश्व प्रसिद्ध पर्यटकीय सम्पदाहरू, तीर्थस्थलहरू, धारातले वनस्पति अनेकतामा एकता लगायतका अन्य थुप्रै साहसिक गतिविधिको प्रचुर सम्भाव्यताको पक्षहरूलाई मध्यनजर गर्दै राज्य र निजी क्षेत्रको पनि सहकार्य उत्तिकै जरुरी छ। आर्थिक समृद्धिको विकास हासिल गर्नेमा पर्यटन उद्योगले महत्त्वपूर्ण योगदान गर्न सक्ने कुरामा शङ्का छैन, तर यसका लागि प्रतिबद्धता, इमान्दारी र संवेदनशीलता प्रदर्शन गरी सबैको तर्फबाट जवाबदेही बन्ने हो भने पर्यटन क्षेत्रले अग्रगामी छर्लाङ मार्नुका साथै मुलुकको आर्थिक विकासमा उच्च योगदान पुग्ने देखिन्छ। सेभेन स्टार फुर्केका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणले गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 15 लाख रुपियाँ नाफा आर्जन गरेको छ। कोरोनाका कारण आर्थिक रूपमा धराशायी हुन पुगेको उड्डयन क्षेत्र पछिल्लो समय भने सुधार उन्मुख अवस्थामा पुगेको प्राधिकरणको दावी छ।
सन् 2023 को अन्तमा आइपुग्दा 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित आन्तरिक विमानस्थलको संख्या 55 छ भने अन्तर्राष्ट्रिय हवाई उडान गर्ने कम्पनी 30 पुगेको छ। एक रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणले गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 15 लाख रुपियाँ नाफा आर्जन गरेको छ। नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पछिल्लो एक वर्षमा प्राधिकरणको सबै खर्च कटाएर खुद सञ्चालन मुनाफामा 3 अर्ब 49 करोड 15 लाख रहेको बताएका हुन्। प्राधिकरणले आय एडोटिकलतर्फ 11 अर्ब 72 करोड 17 लाख तथा नन एडोटिकलतर्फ 1 अर्ब 78 करोड 86 लाख गरी जम्मा 13 अर्ब 51 करोड 3 लाख आम्दानी गरेको छ। प्राधिकरणको पुँजीगत खर्च 7 अर्ब 44 करोड 38 लाख, कार्य सञ्चालन खर्च 4 अर्ब 22 करोड 79 लाख, आयकर तथा अन्य खर्च 4 अर्ब 15 करोड 5 लाख गरी 15 अर्ब 82 करोड 83 लाख खर्च भएको छ। आर्थिक वर्ष 2056-57 को आम्दानी 91 करोड 84 लाख रहेकोमा आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा 13 अर्ब 51 करोड पुगेर 15 गुणाले वृद्धि भएको प्राधिकरणको भनाइ छ। प्राधिकरण स्थापनाको पछिल्लो 25 वर्षमा हवाई उडान 192% वृद्धि भएको र यात्राहरूको संख्या 364% र कार्गो 100% वृद्धि भएको प्राधिकरणका महानिर्देशक अधिकारीको भनाइ छ।
2055 को तुलनामा 2022 को टिआईको flight movement data, aircraft movement 192%ले वृद्धि भयो 25 वर्षमा। प्यासेन्जर मुभमेन्ट 364%ले वृद्धि छ। कार्गो मुभमेन्ट 100%ले वृद्धि भएको अवस्था छ।
कोरोनाका कारण आर्थिक रूपमा धराशयी हुन पुगेको उड्डयन क्षेत्रमा सन् 2023 नोभेम्बरसम्ममा 3वटा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान मार्फत यात्रा गर्ने यात्रुको संख्या 41,54,393 पुगेको छ। यस्तै आन्तरिक उडानतर्फ सन् 2023 नोभेम्बरसम्ममा 77,94,217 रहेको छ, जुन 37.48%ले वृद्धि हो।
सन् 2023 को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आवागमन गर्ने अन्तर्राष्ट्रिय वायु यात्रुको सङ्ख्या कुल 41,54,393 रहेको छ। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको सङ्ख्यामा 41.04%ले वृद्धि भएको छ।
कोरोना महामारीपछि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय हवाई उडानमा यात्रुको संख्या बढ्नुलाई सकारात्मक लिन सकिन्छ। यद्यपि बारम्बार दोहोरिरहने ठूला हवाई दुर्घटनाले अझै नेपालको हवाई सेवा सुरक्षित छैन भन्ने सन्देश विश्व समुदायमा परेको अवस्था छ। अर्कोतिर युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा कायमै राखेको छ। तसर्थ युको कालो सूचीबाट हटाउन प्राधिकरणसँगै सरकारले अहम भूमिका खेल्न आवश्यक छ। तब मात्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान सुरक्षित र प्रभावकारी बनाई उल्लेख्य रूपमा बाहेक र आन्तरिक यात्रुमा वृद्धि भई मुलुकको आर्थिक क्षेत्रमा समेत टेवा पुग्न सक्छ।
नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सवालमा सन् 2023 सन्तोषजनक रहन नसकेको बताएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि प्रेस स्वतन्त्रता हननका विभिन्न घटना नेपाल पत्रकार महासंघको प्रेस स्वतन्त्रता अनुगमन इकाइमा अभिलेख भएका छन्। यस वर्ष पत्रकारको पेसागत असुरक्षा मुख्य चुनौतीको विषय बनेको महासंघले जनाएको छ। महासंघका अनुसार सन् 2022मा भन्दा यो वर्ष अर्थात् सन् 2023मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना बढेका छन्। सन् 2022मा प्रेस स्वतन्त्रता हननका 53वटा घटना रेकर्ड भएकोमा सन् 2023मा 58वटा घटना महासंघको प्रेस स्वतन्त्रता अनुगमन इकाइमा रेकर्ड भएको छ। सन् 2023मा 13 पत्रकार महिला र 74 पुरुष, त्यसैगरी सन् 2022मा 132 पुरुष र 18 पत्रकार महिला प्रभावित भएका थिए। यो वर्ष 5वटा सञ्चार संस्था प्रभावित बनेका छन् भने सन् 2022मा 6वटा सञ्चार संस्था प्रभावित भएका थिए। पर्साको बहादुरमाई नगरपालिका वार्ड नम्बर 4 डकौल बहुअरी स्वास्थ्य केन्द्रले बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको छ। गाउँमा बर्थिङ सेन्टर नहुँदा प्रसुति सेवा लिनका लागि वीरगञ्जको नारायणी अस्पताल लगायत अन्य प्राइभेट अस्पतालमा जानुपर्ने बाध्यता रहेको थियो। अहिले आफ्नै गाउँ ठाउँमा प्रसुति सेवा सञ्चालन भएपछि सेवाग्राही निकै हर्षित भएका छन्। एक रिपोर्ट।
पर्साको बहुदरमाई नगरपालिकाका स्थानीय प्रसुति सेवा लिनका लागि वीरगंजको नारायणी अस्पताल लगायत अन्य प्राइभेट अस्पताल पुग्ने गर्दथे। तर अहिले वडा नम्बर 4 को डोकैला बहुअरी स्वास्थ्य केन्द्रको नवनिर्मित भवनमा बर्थिङ सेन्टरले आफ्नो सेवा सञ्चालन गरेसँगै प्रसुति सेवाका लागि टाढाका अस्पताल पुग्नुपर्ने समस्या हटेको छ। गाउँकै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि आसपासका स्थानीयहरू खुसी भएका छन्। आफ्नै गाउँठाउँमा प्रसुति सेवा सञ्चालन भएपछि आफू निकै हर्षित भएको सेवाग्राहीको भनाइ छ।
वीरगंज जाता लगत भाड़ा लागत लगा भाड़ा नहीं लागत अब बर्ती सेंटर में सब आवता लोग जाता, अब भाड़ा बुद्धि सब भाग जाता।
वीरगंज जात रहनी सन, अब जाए के सुविधा नइखे, सब चीज ये जाने हो गइल बा अच्छा से। रुपया पैसा आदमी के ना रहल तो यही में सब कुछ हो गइल। आ जाए के पड़ी तो वीरगंज तो 20,000 30,000 रुपया लागी, तो ओकरा से बढ़िया ये सब सुविधा हो गइल बा। तो ये अच्छा बा, हाजिर डॉक्टर साहब सब रहेनी लोग।
असोज 22 गते विधिवत रूपमा उद्घाटन भएको करिब 2 महिनापछि सञ्चालनमा आएको बर्थिङ सेन्टर 24 घण्टा सेवा प्रदान गरिने भएको छ। आफ्नो सेवा सञ्चालन गरेकै दिन वीरगंज महानगरपालिकाका वडा नम्बर 27 का तबसुम खातुनले सामान्य वातावरणमा आफ्नो बच्चा जन्माएका थिए भने अर्का बहुदरमाई नगरपालिका वडा नम्बर 6 गम्बहरिया र वडा नम्बर 4 डोकैला बहुअरीका क्रमशः तहरीमा खातुन र सन्तोषी मण्डलले सकुशल बच्चा जन्माएपछि निकै हर्षित भएको बर्थिङ सेन्टर बहुअरी पिडरीमा कार्यरत अनमी नैबु नेसाले बताउँछिन्।
बर्थिङ सेन्टर सुरु भएदेखि अहिलेसम्म हामी 3 जनालाई सेवा दिइसकेछौँ। स्थानीयको धारणा एकदम राम्रो छ, तिनीहरू एकदम खुसी छन् कि हो हामीलाई वीरगञ्ज जानु परेन, हामीलाई पैसा तिर्नु परेन, यहाँ घर नजिकै डेलिभरी मतलब बर्थिङ सेन्टर सुरु भइसकेपछि हामीले यहाँ आएर सेवा लिन पाइरहेछौँ, एकदम खुसी छन्।
पर्साको सदरमुकाम वीरगंज भन्दा करिब 15 देखि 20 किलोमिटर भित्र ग्रामीण समुदायका स्थानीयहरू आफ्नै गाउँठाउँ नजिक सर्वसुलभ सेवा पाएपछि वीरगंज जान समस्याबाट केही राहत पाएपछि निकै खुसी भएको बहुअरी पिडरी स्वास्थ्य चौकीका प्रमुख नरेश प्रसाद बताउँछन्।
महानगरपालिका अन्तर्गत 4 बहुहरी पिडरी स्वास्थ्य चौकी बहुहरी पिडरीको बर्थिङ सेन्टरमा हामी 24 गतेदेखि सञ्चालनमा ल्याएका छौँ र 24 गते नै हाम्रो एउटा पेसेन्ट आएछन् र त्यहाँले पहिलोचोटिको रूपमा छोरा पाएछन् र यो 24 गतेदेखि अहिले 5 गतेसम्म 11 दिनको अवधिमा हामीहरू तीनजनालाई डेलिभरी गराउन सफल भएका छौँ र तीनजनाहरूको जुन एकजना छ हाम्रो वीरगञ्ज महानगरपालिका 26 वार्डका छन्, एउटा हाम्रो गोदरमाई नगरपालिका वार्ड नम्बर 6 को र एउटा वार्ड नम्बर 4 को 3 जना छन् र यो तिनैवटा वार्डको हेर्दाखेरि यहाँको जनताहरू, यहाँको सर्वसाधारणहरूमा राम्रो सन्देश गएको छ। पहिला यहाँ वीरगञ्ज जानु पर्थ्यो, अहिले यहाँ गाउँमा नजदिकै बर्थिङ सेन्टर सञ्चालन भएको हुनाले यहाँका महिला दिदी बहिनीहरूले बर्थिङ सेन्टरको सेवा लिइराख्नु भएको छ।
नेपाल सरकारले लागू गरेको स्वास्थ्य चौकीमा सञ्चालन भइरहेको बर्थिङ सेन्टर सञ्चालन भएपछि स्थानीय स्तरबाट नियमित अनुगमनको खाँचो रहेको देखिन्छ। एकपटक सञ्चालन भएको बर्थिङ सेन्टरमा वर्षौंसम्म अनुगमन नभएको चिकित्सकहरूले गुनासो गरेका छन्। आफ्नै पालिकाभित्र सञ्चालनमा रहेको स्वास्थ्य चौकीभित्र रहेको बर्थिङ सेन्टरको नियमित अनुगमन गरी भएको कमी कमजोरीलाई समयमै समाधान गर्न सरकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। सेभेन स्टार 4K का लागि पर्साबाट बलिराम यादवको रिपोर्ट।
अब आर्थिक समाचार। केही दिन यता विगतमा डेलिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको प्रिमियम सहितको महसुस नतिरेका उद्योगको विद्युत आपूर्ति धमाधम काट्न थालेपछि उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरणको विवाद चरम उत्कर्षमा पुगेको छ। प्राधिकरणले 61वटा उद्योगको चालु आर्थिक वर्षको मक्सिरसम्म 22 खर्ब 24 करोड बक्यौदा रहेको स्पष्टीकरण दिएको छ भने उद्योगी व्यवसायीले भने एक रुपियाँ पनि प्राधिकरणलाई भुक्तानी गर्न बाँकी नरहेको दावी गर्दै आएका छन्। एक रिपोर्ट।
उद्योगहरूले विद्युत प्राधिकरणबाट औद्योगिक ग्राहक समूहको उपभोक्ता भई विद्युत महसुल तिर्दै आएका छन्। चर्को लोडसेडिङ भएको बेला डेडिकेटेड फिडरबाट विद्युत उपयोग गर्ने ग्राहकहरूलाई जस्तै ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगहरूलाई समेत प्रिमियम शुल्क लिएर भए पनि थप विद्युत आपूर्ति गर्ने सोच प्राधिकरणले बनाएको थियो। 2072 साउनदेखि डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योग, अस्पताल लगायतका क्षेत्रलाई निरन्तर विद्युत उपलब्ध गराउन थालेको प्राधिकरणको दावी छ। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयमा 4 अर्बबाट 22 अर्ब देखाएर जनतालाई भ्रमित बनाउने काम प्राधिकरणले गरेको उद्योगी व्यवसायीहरू बताउँछन्। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत जडान गरी पाउँ भनी निवेदन नै नदिएको उद्योगलाई समेत प्राधिकरणले एकैपटक अतिरिक्त महसुलको बिल पठाएको भन्दै बक्यौता रकम नतिर्ने अडान उद्योगी व्यवसायीले राखेका छन्। उद्योगी पवन गोल्याले आफूले प्राधिकरणलाई कानून सम्मत 1 रुपैयाँ पनि तिर्न बाँकी नरहेको दावी गर्दै आफ्नो कम्पनी रिलायन्स स्पिनिङ मिल्सले पनि 1 अर्ब 94 करोड तिर्न बाँकी रहेको कुरा कानूनी प्रमाण देखाए बिल भुक्तानी गर्न तयार रहेको बताएका छन्। उद्योगको लाइन काटेर 2 लाख श्रमिकको जागिर खोसेर सरकारले भएका उद्योगहरू सबै बन्द गराउने काम गरिरहेको उनको आरोप थियो।
के उद्योग लगाउनु चाहिँ अपराध हो? साँच्चीकै अपराध हो? 5000 परिवारलाई पोस्नु अपराध हो? आज मलाई निन्द्रा लागेको छैन, किनभने म एयर कन्डिसन कोठामा बसिरहेको छु, तर मेरा 5000 परिवारको के हुन्छ भन्ने मलाई आफैलाई थाहा छैन। यो के सत्य कुरा हो? टोटालिटीमा 2 लाख डाइरेक्ट र इन्डाइरेक्ट गरेर प्रत्यक्ष र अप्रत्यक्ष गरेर 2 लाखको जागिरको यहाँ कुरा छ। 2 लाखले यो बेलामा जागिर गुमायो भने यो इन्भेस्टमेन्ट समिट के को लागि? यो इन्भेस्टमेन्ट समिट जुन सरकारले गर्न लागेको छ, यसले के हासिल हुन्छ?
यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको महत्वाकांक्षा पूरा गर्नका लागि सरकार प्रयोग भएको आरोप लगाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौताको प्रमाण देऊ, पैसा तिर्छौं भनिरहँदा पनि लाइन काटिनु गलत भएको भन्दै नेपालमा उद्योग गर्नु अपराध हो भन्दै उनले प्रश्न समेत गरे।
यिनीहरूले उद्योग गरेर अपराधी गरे हो जस्तो यहाँ प्रमाणित भइरहेछ। उनीहरू अपराधी हो होइन, उनीहरूलाई के राइट छ कि यो देशमा हामी आत्मनिर्भर बनाऊ, देश विकासको कुरा गरौँ, रोजगारी सिर्जना गरौँ होइन, सरकारले यति राजस्व दियो, यो अधिकार उहाँहरूलाई छैन जस्तो कुरा भइरहेछ। अनि यो अधिकार त कि त हाम्रो राजनीतिज्ञहरूलाई छ कि हाम्रा ब्युरोक्रेट्सहरूलाई छ, यस्तो प्रमाणित भइरहेछ कि यो देशमा उद्योग गर्नु अपराध हो। तर यहाँ अहिले हामीलाई यो अपराधी सरह देखाएर यही प्रमाणित भइराखेको मैले देखेको छु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले आफूहरूले विद्युत प्राधिकरणले दिएको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा नै प्रयोग नगरेको भन्दै बत्ती बालेको पाइएमा आफूहरू रकम तिर्न तयार रहेको र यसमा छलफल गरेर समाधान निकाल्नुपर्नेमा जोड दिए।
म धेरै भावनात्मक कुरा नगरिकन यति मात्रै भन्छु, यदि हामीले बत्ती प्रयोग गरेका छौँ भने त्यो सजायको भागीदार हामी पनि हुनुपर्छ। तर गलत बिल जारी गरेर हामीलाई प्रताडना दिएको छ भने त्यसको सजायको भागीदार को हुन्छ होला? आज हाम्रो 9 दिनदेखि 10 दिनदेखि उद्योग बन्द छ। त्यो उद्योग बन्द भएर जुन नोक्सानी भइरहेछ, कतिपय निकासी गर्ने उद्योगहरू छन्, त्यसका अर्डरहरू क्यान्सल भइराखेका छन्, त्यसको चाहिँ भागीदार चाहिँ त्यो नोक्सानी जुन किसिमले उद्योगले बेहोर्न गरिराखेको छ त्यसको भागीदार को हुन्छ होला?
उता उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले डेडिकेटेड र ट्रङ्क लाइनका लागि कुनै पनि उद्योगीहरूले माग नगरेकाले प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको प्रमाण दिन नसक्ने भन्दै विद्युतको विषयमा यति धेरै विवाद हुँदा सरकार संवेदनशील नदेखिएको आरोप लगाए।
तर त्यही नियमलाई अहिले उहाँले चाहिँ त्यो नियम चाहिँ नि आफू मान्दिनँ भन्नुहुन्छ, 15 घन्टा बत्ती लिएको छ भने पनि त्यो चाहिँ लागू हुन्छ भन्न लाउनु भएको छ। निवेदन दिएको छैन, निवेदन दिएको र नदिएको विषयमा उहाँले केही पनि बोल्नु भएको छैन कि मसँग प्रमाण छ, यहाँ चाहिँ उद्योगीले चाहिँ नि के अरे डेडिकेटेड ट्रङ्क लाइन माग्नु भएको छ, त्यसले त्यो अनुसार चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ दिएको हो भन्ने प्रमाण त्यो पनि दिन सक्ने अवस्थाहरू छैन।
अहिलेसम्म 9 ठूला उद्योगको 12 अर्ब 50 करोड बक्यौता नतिरिएको र सबै किसिमको तथ्याङ्क आफूहरूसँग रहेकाले बाँकी रहेका उद्योगहरूको पनि लाइन काटिने प्राधिकरणले भने स्पष्ट पारिसकेको छ।
यति हुँदा पनि विद्युत प्राधिकरण एउटा जिम्मेवार निकाय र प्राधिकरणको कार्यकारी निर्देशक एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले हामीले विवादलाई कसरी सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ।
प्राधिकरणले गत पुस 6 गते शुक्रबारदेखि डेडिकेटेड फिडर एवं ट्रंक लाइनबाट विद्युत आपूर्ति लिएका 23वटा उद्योगको लाइन काटिसकेको छ। उद्योगी र प्राधिकरण बीचको विवाद उत्कर्षमा चुलिँदा उद्योग धन्दा ठप्प मात्र भएको छैन, यसको प्रत्यक्ष मारमा आम श्रमिक समेत परेका छन्।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले डेलिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा सरकारले हस्तक्षेप गरी प्राधिकरण र व्यवसायीहरूबीच छलफलको माध्यमबाट समाधान निकाल्न माग गरेको छ। आइतबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको छैटौं ट्रेड युनियन सम्मेलनबाट नवनिर्वाचित अध्यक्ष योगेन्द्र कुँवरले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणले डेलिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौदा रकम उठाउनका लागि उद्योगहरूको लाइन काट्दा हजारौं श्रमिकले रोजगारी गुमाउनु परेको भन्दै सरकारले प्राधिकरण र व्यवसायीहरूबीच संवादको माध्यमबाट समस्या समाधान गर्न माग गर्नुभयो। उद्योगी र व्यवसायीहरूको डेलिकेटेड र ट्रङ्क लाइनको महसुल बक्यौदा रकम सम्बन्धी ठूलो समस्या रहेको उहाँको भनाइ छ। व्यवसायीहरू र प्राधिकरण बीचको समस्याले हजारौं श्रमिकहरू सडकमा आउने समस्या तत्काल सरकारले समाधान गर्नु आवश्यक रहेको समेत उहाँले बताउनुभयो।
हामी के चाहन्छौँ भने यो जुन समस्या छ यो अत्यन्त ठुलो समस्या छ र यो समस्याको कारणले गर्दा उद्योगहरू बन्द भएका छन्। बन्द उद्योगको कारणले गर्दा हाम्रा हजारौँ श्रमिकहरू सडकमा आएका छन्। उनी रोजीरोटीको जुन किसिमको चाहिँ सवालहरू बनेको छ, त्यस कारणले गर्दाखेरि हामी सरकारलाई के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो सरकारले हस्तक्षेप गरेर विद्युत प्राधिकरण र दुईटा के अरे उद्योग व्यवसायीहरूको बिचमाबाट चाहिँ छलफल गरेर समन्वय गरेर यसको चाहिँ छिटोभन्दा छिटो निकास निकालोस् भन्ने हाम्रो धारणा छ।
अध्यक्ष कुँवरले नेपालको ट्रेड युनियन अधिकार प्राप्तिका लागि राजनीतिकभन्दा माथि उठेर ट्रेड युनियनहरूले काम गर्न आवश्यक रहेको समेत बताउनुभयो। साथै उहाँले नीतिगत तथा पूर्वाधार निर्माणमा भएको ग्यापका विषयमा समीक्षा गर्न आवश्यक रहेको पनि औल्याउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी प्रत्याक्रमणमा रुसी नागरिक मारिएसँगै रुस थप आक्रामक बनेको छ। यससँगै रुसले युक्रेनमाथिको आक्रमण थप तीव्र बनाएको छ। रुसको सीमावर्ती सहर बेलगोरोडमा शनिबार भएको युक्रेनको हमलामा रुसी नागरिकको ज्यान गएको थियो। यस आक्रमणको बदला स्वरूप मस्कोले युक्रेनमाथि क्रिभेभ र खार्किभमा ड्रोन आक्रमणलाई तीव्र बनाएको हो। आक्रमणमा सहरका आवासीय भवनहरू भीषण आगलागीको चपेटामा परे पनि हालसम्म मानवीय क्षतिको विवरण भने प्राप्त भएको छैन। शुक्रबार रसियाले युक्रेनमाथि गरेको हमला हालसम्मकै ठूलो दावी गरिएको आक्रमणमा 39 युक्रेनी मारिएका थिए। यसको बदलामा शनिबार युक्रेनले रुसमा प्रत्याक्रमण गर्दा 20 जना मारिएपछि रुस थप आक्रामक बनेको हो। नयाँ वर्षको एभमा रसियाले आफ्नो सहरलाई तर्साउन खोजे पनि आफूहरू नडराउने र कसैले परास्त गर्न नसक्ने युक्रेनको दावी छ। अङ्ग्रेजी वर्ष सन् 2023 आज मध्यरातबाट बिदा हुँदैछ। संसारभर नयाँ वर्षको खुसियाली मनाइँदैछ। वर्षको अन्तिम दिन हामीले बिदा हुँदै गरेका सन् 2023 का अनेकन घटनाहरूलाई समेट्ने प्रयास गरेका छौँ। ती घटनाहरू जसले नयाँ रेकर्ड राखेका छन् भने केहीले विध्वंस निम्त्याएका छन्। यस्ता छन् सन् 2023 मा विश्वमा घटेका रोचक, कीर्तिमानी, डरलाग्दा र बिर्सिन लायक घटना। एक रिपोर्ट। सन् 2023 को अक्टोबर 7 मा गाजा क्षेत्र नियन्त्रण गरेर बसेको प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमाथि घातक आक्रमण गर्यो। गाजा क्षेत्रमा विगत 16 वर्षदेखि इजरायलको नाकाबन्दीले हमास प्रशासन हैरान थियो। हमास आक्रमण निकै घातक र क्रूर थियो। आक्रमणको पहिलो दिन नै करिब 240 इजरायली मारिएका थिए। तर त्यस लगत्तै इजरायलले उत्तिकै क्रूर प्रत्याक्रमण गर्यो। फलत प्यालेस्टाइनी पक्षमा 20,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने गाजा सहर ध्वस्त जस्तै भएको छ। सन् 1947 मा इजरायलको स्थापना यता प्यालेस्टाइन र इजरायलबीच बारम्बार युद्ध हुँदै आएका थिए। तर पछिल्लो सबैभन्दा भयानक युद्ध सन् 2023 अक्टोबर 7 मा सुरु भएको छ। भारत बन्यो विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश। सन् 2023 अघि विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीनलाई उछिन्दै भारत संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बन्यो। करिब 6 दशक यता चीनको जनसङ्ख्या निरन्तर घनात्मक थियो। त्यसलाई नियन्त्रण गर्न चीन सरकारले 1980 देखि 2016सम्म 36 वर्षमा एक बच्चा नीति लागू गरेको थियो। सन् 1968 यता सन् 2022मा आएर बल्ल पहिलो पटक चीनको जनसङ्ख्या ऋणात्मक बन्यो। त्यसको एक वर्षपछि 2023मा चीनलाई भारतको जनसङ्ख्याले उछिन्यो। सन् 2023मा भारतको जनसङ्ख्या 1 खर्ब 42 करोड 87 लाख पुग्यो भने चीनको 1 खर्ब 42 करोड 56 लाखमा सीमित रह्यो। नगर्नो काराबाखमाथि अजरबैजानको नियन्त्रण। सन् 1988 अर्थात् सोभियत शासककालदेखि नै अर्मेनिया र अजरबैजानबीच नगर्नो काराबाख क्षेत्रलाई लिएर तनावयुद्ध रहँदै आएको थियो। अर्मेनियाली र अजरबैजानी दुवै जातीय समुदाय भएको बस्ती यो प्रदेशमा बाकु वा येरेभान कसको शासन चल्ने भन्ने विवाद थियो। सन् 1991 को अन्त्यतिर नागार्नो काराबाखका पृथकतावादीले दुवै देशमा नगएर भिन्नै नागार्नो काराबाखको स्वतन्त्रताको घोषणा गरेका थिए। सन् 2023मा यो क्षेत्रमा पृथकतावादी पराजित गर्दै अजरबैजानले नियन्त्रण जमाएको छ। यो कति दिगो हुन्छ यसै भन्न सकिन्न, तर 35 वर्ष लामो द्वन्द्व सन् 2023मा अन्त्य भएको छ। राजा चार्ल्स तृतीयको राज्याभिषेक। सन् 2023मा बेलायतमा नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक भयो। उनकी आमा महारानी एलिजाबेथ द्वितीयको सन् 2022 को सेप्टेम्बर 8मा 96 वर्षको उमेरमा निधन भएको थियो। उनी ब्रिटिस राजतन्त्रको इतिहासमा सबैभन्दा धेरै करिब 71 वर्ष राज्य प्रमुख भएकी थिइन्। ब्रिटेनको राजतन्त्रलाई संसारकै अनौठो मानिन्छ। ब्रिटेनलाई संसदीय लोकतन्त्रको जननी मुलुक पनि भनिन्छ भने त्यहाँ संवैधानिक राजतन्त्र पनि कायमै छ। अझै अनौठो कुरा, ब्रिटेनको राजतन्त्रलाई अझै क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत संसारका 15 कमनवेल्थ मुलुकले आफ्नो राज्य प्रमुख मान्दछन्। भारत बन्यो चन्द्र विजयी राष्ट्र। सन् 2023 को जुलाई 14मा भारतले चन्द्रयान 3 सतीश धवन आन्तरिक केन्द्रबाट प्रक्षेपण गरेको थियो भने अगस्त 23मा चन्द्रयान 3 चन्द्रमाको सतहमा अवतरण गरेको थियो। विश्वमा अब 4 लुनार पावर भएका छन्: अमेरिका, तत्कालीन सोभियत संघ, चीन र भारत। एआई चमत्कारको पराकाष्ठा। कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्ट एआई को चर्चा त धेरै अघिदेखि हुँदै आएको थियो, तर व्यावहारिक परीक्षणको वर्ष भने सन् 2023 बन्यो। सन् 2023मा प्रारम्भ भएको एआई च्याटजिपिटी एआई पूर्ववर्ती मोडेलभन्दा 10 गुणा बढी उन्नत र प्रभावकारी देखियो। आज संसारका थुप्रै सूचना प्रविधि उद्योगले एआईमा लगानी बढाउने घोषणा गरेका छन् भने अर्कोतिर उन्नत एआईको प्रयोगसँगै मानव श्रम तथा बौद्धिकताको अवमूल्यन हुने र बौद्धिक रोजगारी बढ्ने चिन्ता थपिएको छ। इतिहासकै सबैभन्दा तातो वर्ष। जलवायु सम्बन्धी अभिलेख राख्ने विश्व संस्थाले सन् 2023 को अक्टोबर महिनालाई विश्व इतिहासकै सबैभन्दा धेरै तापमान भएको समय मानेका छन् भने 2023लाई विश्व इतिहासकै सबैभन्दा गर्मी वर्ष मानिएको छ। यो वर्ष एल निनो प्रभावको कारण संसारको पूर्वी भागमा व्यापक गर्मीको अनुभव गरिएको थियो। सेभेन स्टार फोकेका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा। अब पालो खेल समाचारको। कोशी प्रदेशलाई पराजित गर्दै सशस्त्र प्रहरी बलको एपीएफ क्लब प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आइतबार भएको पहिलो क्वालिफायरमा कोशीलाई 52 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। यद्यपि एपीएफसँग हार बेहोरे पनि कोशीको फाइनल पुग्ने सम्भावना कायमै छ। अब कोशीले फाइनल प्रवेशका लागि एनिमेटरमा विजेता सुदूरपश्चिमसँग दोस्रो क्वालिफायर सोमबार खेल्नेछ।
कोशी प्रदेशमाथि 52 रनको सहज जित निकाल्दै विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको छ। कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइतबार खेलिएको पहिलो क्वालिफायर खेलमा कोशी प्रदेशलाई 52 रनले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। पहिलो क्वालिफायर खेलमा पराजित भएको कोशी प्रदेशले भने अब इलिमिनेटर खेलको विजेतासँग दोस्रो क्वालिफायर खेल खेल्नेछ। दोस्रो क्वालिफायर खेलमा विजय हुने टोलीले एपीएफ क्लबसँग उपाधिका लागि भिडन्त गर्नेछ। पहिलो क्वालिफायर खेलमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको एपीएफ क्लबले निर्धारित ओभरमा केवल 2 विकेट गुमाएर 139 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको कोशी प्रदेशले भने निर्धारित ओभरमा 4 विकेट गुमाएर 87 रन मात्रै बनाउन सक्यो। पहिले ब्याटिङ गरेको एपीएफ क्लबका लागि इन्दु बर्माले अभिजित 56 रनको योगदान गरिन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएकी इन्दुले 50 बलको सामना गरी 1 छक्का र 3 चौका प्रहार गरिन्। ओपनर सीता राणा मगरले पनि 45 रन बनाइन्। कप्तानको भूमिकामा रहेकी सीताले केवल 37 बलमा 2 छक्का र 3 चौका प्रहार गरिन्। ओपनर ज्योति पाण्डेले 12 रन बनाइन्। रोमा थापा 18 रनमा अभिजित रहिन्।
कोशी प्रदेशकी बलर रुबिना छेत्रीले 1 विकेट लिइन्। जवाबी ब्याटिङ गरेको कोशीका लागि अप्सरी बेगमले सर्वाधिक 31 रन जोडिन्। कप्तान रुबिना छेत्रीले 22 रन बनाइन्। लकिता राजवंशीले 14 रन बटुलिन्। एपीएफका बलर रेखा रावल, सोनु खड्का, सुमन विष्ट र सीता राणा मगरले 1-1 विकेट लिए। लीग चरणबाट एपीएफ पहिलो र कोशी दोस्रो स्थानमा रहँदै प्लेअफमा पुगेका थिए। यसैबीच आइतबारै भएको अर्को खेलमा बागमती प्रदेशलाई हराउँदै सुदूरपश्चिम प्रदेश दोस्रो क्वालिफायरमा पुगेको छ। सुदूरपश्चिमले बागमतीलाई 9 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 100 रनको लक्ष्य सुदूरपश्चिमले 14 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका लागि बिन्दु रावलले नकआउट 54 रन बनाइन्। बलिङतर्फ बागमतीकी मनिषा उपाध्यायले 1 विकेट लिइन्। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बागमतीले 19 ओभरमा सबै विकेट गुमाएर 99 रन बनायो। बागमतीका लागि कञ्चन श्रेष्ठले 38 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी करिश्मा थापाले 3 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम दोस्रो क्वालिफायरमा पुगेको छ। अब सुदूरपश्चिमले फाइनल प्रवेशका लागि सोमबार कोशी प्रदेशसँग खेल्नेछ। फाइनल खेल आगामी बुधबार हुनेछ। सेभेन स्टार 4K लागि खेल ब्युरो।
नेपाली क्रिकेटर टोलीका स्पिनर सन्दीप लामिछाने अब नेपालको राष्ट्रिय टोलीबाट खेल्न नपाउने भएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई एक युवतीमाथि बलात्कार गरेको मुद्दामा दोषी ठहर गरेको थियो। यो सँगै उनले नेपाली टोलीबाट खेल्न नपाउने नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। गत वर्ष बलात्कार गरेको आरोप लागेपछि सन्दीपलाई क्यानले कप्तानबाट पनि हटाएको थियो। गत फागुनदेखि सन्दीप नेपाली क्रिकेट टोलीबाट खेल्दै आएका थिए। 79 दिन काठमाडौँको सुन्धारामा रहेको जेलमा बिताएका सन्दीपलाई पाटनले धरोटीमा छाड्न आदेश दिए पनि उनी नेपाली टोलीमा फर्किएका थिए। जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गरेसँगै उनले नेपालको राष्ट्रिय टोलीबाट कुनै पनि खेल खेल्न नपाउने भएका हुन्। तर उनी कति वर्ष जेल जानुपर्ने भन्ने सजायको टुङ्गो भने पुस 25 गते लाग्नेछ। सन्दीप 6 देखि 10 वर्ष जेल जान सक्ने सम्भावना छ। यस्तो अवस्थामा 10 वर्षभन्दा कम सजाय तोकिएका मुद्दामा प्रतिवादीले थुना बाहिरै रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था छ। 10 वर्षभन्दा कम सजाय निर्धारण हुने अवस्थामा सन्दीपले अब तत्काल जेल जानु नपर्ने कानुन व्यवसायीहरूले बताएका छन्। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उच्चस्तरीय आयोग बनाएर बालकुमारी घटना छानबिन गर्ने सत्ता गठबन्धनमा सहमति, आयोगले भोलिदेखि नै कार्य प्रारम्भ गर्ने। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णय, सरकारले जनतामा विश्वास जगाउन नसकेको निष्कर्ष। डेलिकेटेड र ट्रङ्क लाइनको विषयमा कुलमान घिसिङ र उद्योगी बीच टसल, सबै उद्योगीको लाइन जोडेर समस्याको समाधान खोज्नुपर्नेमा उद्योग व्यवसायीको जोड। युक्रेनी आक्रमणमा आफ्ना नागरिक मारिएसँगै रुस थप आक्रामक, युक्रेनमाथिको आक्रमण तीव्र। र कोशीलाई 52 रनले पराजित गर्दै एपीएफ महिला क्रिकेटको फाइनलमा दोस्रो क्वालिफायरमा कोशी र सुदूरपश्चिम भिड्ने। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।